नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला म सुयोग छु र आजको व्यवसायमा मैले तपाईँको व्यक्तित्व कस्तो प्रकृतिको छ भन्ने सन्दर्भमा तपाईँलाई जानकारी दिँदैछु। त्यसो त आजको व्यवसायमा मैले हस्तरेखा विज्ञानसँग सम्बन्धित रहेर एउटा सानो जानकारी प्रस्तुत गर्दैछु र जुन जानकारीमा चाहिँ तपाईँले आफ्नो हात हेरेर तपाईँले स्वयं आफ्नो व्यक्तित्व कस्तो प्रकृतिको छ भन्ने कुरा तपाईँ आफैले जान्न सक्नुहुनेछ। त्यसो त तपाईँको व्यक्तिगत स्वभाव, तपाईँको व्यक्तित्व तपाईँलाई जति थाहा हुन्छ त्यति दोस्रो व्यक्तिलाई थाहा हुँदैन। त्यसैले मैले आजको यो सामग्रीमा प्रस्तुत गरेको सामग्री तपाईसँग मेल खान्छ खाँदैन र तपाईँको हातमा भएको स्थितिसँग मेल खान्छ खाँदैन पक्कै पनि तपाईँले कमेन्ट गरेर बताउनुहुनेछ भन्ने कुराको आशा लिएको छु। हुन त यो दुनियाँमा जति पनि व्यक्तिहरू छन् ती व्यक्तिहरूको भिन्न भिन्न स्वभाव हुन्छ, गुण हुन्छ, धर्म हुन्छ र उनीहरूको विशेषता हुन्छ। त्यसो त तपाईँको गुण, धर्म र स्वभावसँग मेरो स्वभाव मेल नखान सक्छ र मेरो गुण, धर्म र स्वभावसँग तपाईँको गुण, धर्म र स्वभाव आदि मेल नखान सक्छ। त्यसो त तपाईँ हाम्रो हातमा बन्ने विभिन्न लक्षण तथा उपलक्षणहरूले तपाईँ हाम्रो गुण, धर्म, स्वभाव आदिको बारेमा जानकारी पक्कै पनि दिन्छ। त्यसो त आजको यो बसाइमा चाहिँ मैले व्यक्तित्वसँग सम्बन्धित रहेर जानकारी दिँदैछु र यदि मैले आज बताएको गुण तथा लक्षण तपाईँको हातमा छ यदि भने तपाईँभित्र चाहिँ एक किसिमको ईर्ष्यालु प्रवृत्ति रहेको छ भन्ने कुरालाई जानकारी दिन्छ। जस्तो यदि तपाईँ हामी जो कसैको पनि विचारधारा, स्वभाव आदि हेर्नका लागि, विचार, भावना, संवेदना आदि हेर्नका लागि हामीले हृदय रेखालाई चाहिँ विशेष ध्यानमा राख्नुपर्ने हुन्छ है। यदि तपाईँको हृदय रेखा जुन छ नि, यो हृदय रेखा चाहिँ स्ट्रेट भएर चाहिँ गुरु पर्वतमा गएको छ यदि भने चाहिँ तपाईँ यसरी चाहिँ स्ट्रेट पारामा चाहिँ तपाईँको यहाँबाट सुरुवात भएको लामो हृदय रेखा तपाईँको गुरु पर्वतमा पुगेको छ यदि भने चाहिँ यो स्थिति जुन छ नि, यो स्थिति तपाईँका लागि चाहिँ तपाईँभित्र एक किसिमको चाहिँ ईर्ष्यालुपन छ भन्ने कुराको जानकारी दिन्छ। यदि तपाईँको हृदय रेखा जुन छ नि, यो हृदय रेखा चाहिँ ठ्याक्क चाहिँ यहाँ जुन शनि पर्वतको मुनिबाट शनि पर्वतको मुनिसम्म मात्रै छ अथवा शनि पर्वतबाट सुरुवात भएको छ यदि भने तपाईँ एक किसिमले स्वार्थीपनले भरिएको व्यक्ति हुनुहुन्छ। किनकि यस्तो व्यक्तिहरूमा, अधिकतर यस्ता व्यक्तिहरूमा स्वार्थीपन देखिन्छ। कस्तो किसिमको स्वार्थीपन देखिन्छ त भन्दा यदि यस्तो किसिमको चाहिँ यहाँको तलबाट चाहिँ सुरुवात भएको छ अथवा यहाँबाट सुरुवात भएर यसरी आएको छ यदि भने पनि तपाईँ आफ्नो लाभका लागि अर्को व्यक्तिको बेफाइदाको बारेमा तपाईँ परवाह नगर्ने स्वभावको हुनुहुन्छ, परवाह नगर्ने स्वभावको हुनुहुन्छ। त्यसो त तपाईँ ईर्ष्यालु प्रवृत्तिको हुनुहुन्छ। तपाईँ के का लागि ईर्ष्या गर्नुहुन्छ? तपाईँले आफ्नो जीवनकालमा अर्काको उन्नति एवं प्रगतिलाई देखेर तपाईँ चाहिँ भित्रभित्र जल्ने प्रकृतिको हुनुहुन्छ। तपाईँ भित्र चाहिँ भएको ईर्ष्यालुपन तथा ईर्ष्यालु गुण आदिलाई चाहिँ दर्शाउँछ यदि तपाईँको यस्तो प्रकृतिको रेखा छ यदि यहाँनिर भने। यदि तपाईँको यो शनि पर्वतमा चाहिँ जालको चाहिँ निशान बनेको छ अथवा नेटको चाहिँ निशान छ यदि भने पनि यो स्थिति पनि तपाईँको लागि राम्रो मानिँदैन। तपाईँ स्वार्थी तथा ईर्ष्यालु प्रवृत्तिको हुनुहुन्छ तपाईँ, ताकि तपाईँलाई अर्काको उन्नति तथा प्रगति जुन हुन्छ नि, त्यो उन्नति तथा प्रगतिले पनि तपाईँलाई चाहिँ भित्रभित्र एक किसिमको जलन पैदा गराउँछ भन्ने जान्न सकिन्छ। यदि तपाईँको हातमा यो शुक्र पर्वत जुन छ नि, यो भाग चाहिँ तपाईँको पुष्ट छ, यो चाहिँ माथि उठेको छ, पुष्ट छ, उभ्रिएको छ अथवा चाहिँ माथि उठेको छ, तर यहाँनिर चाहिँ तपाईँको शुभ साइनहरू पनि छन्। यहाँनिर चाहिँ तपाईँको शुभ साइनमा मान्नुहोस्, यहाँनिर त्रिभुज बनिराखेको छ तपाईँको, मान्नुहोस् यो भाग तपाईँको पुष्ट पनि छ, तर यहाँ तपाईँको चाहिँ यस्ता यस्ता रेखाहरू टन्नै छन् यदि भने, यस्तो चाहिँ रेखाहरू टन्नै छन् यदि भने पनि तपाईँ ईर्ष्यालु प्रकृतिको हुनुहुन्छ। तपाईँ अर्काको उन्नति तथा प्रगतिमा चाहिँ ईर्ष्या गर्ने स्वभावको हुनुहुन्छ र तपाईँको व्यक्तित्व चाहिँ एक किसिमले ईर्ष्यालु तथा रिसाहा प्रकृतिको चाहिँ बनाइदिने हुन्छ। त्यसो त यदि तपाईँको भाग्य रेखामा चाहिँ द्वीप बनेको छ यदि भने, मान्नुहोस् तपाईँको चाहिँ भाग्य रेखामा यस्तो चाहिँ द्वीप बनेको छ, यस्तो चाहिँ द्वीप बनेको छ तपाईँको भाग्य रेखामा यदि भने तपाईँ चाहिँ ईर्ष्यालु प्रकृतिको हुनुहुन्छ। र यदि तपाईँको भाग्य रेखाको सुरुवातमै चाहिँ यहाँनिर तलै चाहिँ यस्तो द्वीप बनेको छ यदि भने चाहिँ, यस्तो द्वीप तलै बनेको छ यदि भने चाहिँ तपाईँभित्र यस्तो संस्कारको विकास भएको छ तपाईँको बचपनमा, जुन संस्कार गलत छ।
तपाईलाई प्राप्त संस्कार, जुन बाल्यकालमा प्राप्त संस्कारकै कारण तपाईँ आफ्नो जीवनकालमा अर्काको उन्नति तथा प्रगतिका प्रति डाहा गर्ने स्वभावको एवं ईर्ष्यालु प्रकृतिको हुनुहुन्छ। यदि तपाईको हातमा कहीँ कतै चाहिँ यसरी नै दीप बनेको छ भने अब तपाईको कुन समयमा चाहिँ तपाईको चाहिँ जीवनकालमा कस्तो किसिमको सङ्कटहरू आउँछन् भनेर अध्ययन गर्नका लागि चाहिँ यसलाई चाहिँ भाग लगाएर यसलाई काटेर चाहिँ उमेरको चाहिँ गणना गर्दै जानुपर्ने हुन्छ हैन। अब तपाईको यो चाहिँ हस्तरेखामा किन ठ्याक्कै चाहिँ तपाईको गरेको फलादेश यति वर्षमा यस्तै हुन्छ भनेर ट्याक्लाकै मान्छेले गर्न सक्दैन त भन्दा, किनकि यो गणना जुन हुन्छ नि, यो गणना चाहिँ अन्दाजको आधारमा गरिन्छ क्या हैन। जस्तो तपाईको यो रेखाको चाहिँ नाप लिएर स्केलले नापेर यसलाई चाहिँ भाग लगाउँदै जाँदा गणना गरिन्छ हैन। त्यसमा चाहिँ तपाईको त्यो गणना गर्ने क्रममा तपाईको जुन साइन पर्छ नि, जुन काटिएको भाग पर्छ नि, त्यो भाग चाहिँ ठ्याक्कै यति नै वर्षमा छ भन्ने कुरो चाहिँ एक दुई वर्ष तलमाथि पर्न सक्छ। त्यही कारणले गर्दाखेरि हस्तरेखाभन्दा चिना चाहिँ हमेसा नै सटिक बस्ने हुन्छ है। मेरो आफ्नो मूल्य तथा मान्यता अनुसार मैले हस्तरेखालाई भन्दा चिनालाई नै पहिलो प्राथमिकता दिन्छु, ताकि चिनाबाट चाहिँ तपाईको सटिक डेट जुन हुन्छ नि त्यसलाई पिन पोइन्ट गर्न सकिन्छ। तर हातबाट पिन पोइन्ट गर्दाखेरि एक दुई वर्ष तलमाथि चाहिँ पर्छ। घटनाक्रम चाहिँ घटित त हुन्छ है, घटनाक्रमको प्रभाव त तपाईँ हाम्रो जीवनकालमा पर्छ, तर जुन समय हुन्छ नि त्यो समयको तलमाथि चाहिँ पर्छ, किनकि यसलाई चाहिँ हामीले यसरी नै काटेर चाहिँ भाग लगाएर हेर्नुपर्ने हुन्छ है। अब तपाईँको हातमा यहाँनिर दीप बनेको छ यदि भने सम्झिनुहोस्, तपाईँको यो दीप बनेको भाग जुन छ नि, यो भाग जुन उमेरको चाहिँ नि लाइनमा आएर पर्छ नि, हो त्यो समय तपाईँको जीवनकालमा सङ्घर्ष तथा अधोगति त तपाईँलाई अधोगतिमा पुर्याइदिन्छ त्यो समयमा। र त्यो समयमा जुन समयमा तपाईँको यो दीप बनेको ठाउँमै चाहिँ तपाईँको चाहिँ टाइमिङ आइपुग्छ नि, त्यति बेला तपाईँको अधोगति सुरु हुन्छ। र तपाईँको त्यही समयमा अर्को व्यक्तिको जुन उन्नति र प्रगति भइराखेको हुन्छ नि, त्यो व्यक्तिको उन्नति प्रगति एवं सफलताका प्रति चाहिँ तपाईँलाई चाहिँ अत्यन्तै चाहिँ जुन ईर्ष्यालु प्रवृत्तिको चाहिँ बनाइदिने हुन्छ है। यस्तो स्थितिमा चाहिँ फेरि यो गुणधर्म चाहिँ तपाईँको परिवारका तर्फबाटै तपाईँलाई मिलेको छ भन्ने कुरालाई जनाउँछ, जुन तपाईँको यहाँबाट सुरु भएको छ नि, यहाँ जुन स्टार्टिङमै बनेको दीपले चाहिँ। पक्कै पनि आदरणीय दर्शकवृन्द, तपाईँ हामीमध्ये जो कसैको पनि स्वभाव, गुण, धर्म आदि भिन्न भिन्न हुन सक्छ है, निश्चित रूपमा हुन्छ, किनकि यो दुनियाँमा जन्मिएका सम्पूर्ण व्यक्तिको गुण धर्म एकै किसिमको हुँदैन। कतिपय व्यक्तिहरू फिल्म हेर्ने सिलसिलामा पनि फिल्मको कथावस्तु हेरेर रुनुहुन्छ होला। कतिपय व्यक्तिहरू आफ्नो जीवनमा अत्यन्तै कठिनतम कठिन परिस्थितिमा पनि सुपरिस्थितिजनित घटनाहरूबाट त्यसको पीडा लुकाएर आफ्नो जीवनकालमा सङ्घर्ष गर्न सक्ने सामर्थ्य भएको हुनुहुन्छ होला। कतिपय व्यक्तिहरू ससाना चिजबाट पनि सशङ्कित हुने हुनुहुन्छ होला। कतिपय व्यक्तिहरूमा आत्मविश्वास पनि नहुन सक्छ हैन, र कतिपय व्यक्तिमा चाहिँ चरम आत्मविश्वास पनि हुन सक्छ र उहाँहरूले चाहिँ उहाँहरूको चाहिँ स्वभाव भिन्न भिन्न हुन्छ। त्यसो त यदि तपाईँ हाम्रो हातमा यदि यी लक्षणहरू चाहिँ म्याच गर्यो, यदि मिल्यो यदि भने चाहिँ तपाईँ हामी ईर्ष्यालु प्रकृतिका छौँ, तपाईँ हामी रिसालु प्रकृतिका छौँ। अर्काको उन्नति तथा प्रगतिमा चाहिँ तपाईँ हामीलाई रिस उठ्ने हुन्छ भित्रभित्र। र अर्को चाहिँ स्थिति तपाईँ हाम्रो चाहिँ हातमा जुन यो रेखा जुन छ नि, यो जीवन रेखा, यो रेखा जुन छ नि, यो रेखा जुन छ नि, यो रेखाबाट यदि तपाईँको यसरी चाहिँ नि सम्झिनुहोस् कि यो रेखाबाट चाहिँ तपाईँको जीवन रेखालाई छोएर तपाईँको चाहिँ भाग्य रेखा निक्लिएको छ मान्नुहोस्। यसरी चाहिँ भाग्य रेखा यो रेखालाई छोएर यहाँबाट है, त्यो तलबाट होइन कि स्वतन्त्र होइन कि यहाँबाट यसरी निक्लिएर गएको छ यदि भने सम्झिनुहोस् तपाईँभित्र ईर्ष्यालुपन, अर्काको उन्नति तथा प्रगतिका प्रति तपाईँलाई चाहिँ ईर्ष्या लाग्ने हुन्छ। तर के कारणले ईर्ष्या लाग्छ त भन्दा तपाईँभित्र आत्मविश्वास छैन। यस्तो स्थितिमा यदि यहाँबाट तपाईँको रेखा निक्लिएको छ र यहाँबाट जोडिएर चाहिँ तपाईँको भाग्य रेखा गएको छ यदि भने तपाईँभित्र आफ्ना उप तपाईँलाई आत्मविश्वास भन्ने चिज हुँदैन। जब तपाईँलाई आत्मविश्वास हुँदैन नि, आत्मविश्वास नभइसके पछाडि तपाईँले आफ्नो सँगसँगैको सहपाठी भनौँ अथवा सहकर्मी जो हुन्छ नि, त्यो व्यक्ति चाहिँ तपाईँभन्दा चाहिँ बढी आत्मविश्वासले युक्त छ, उसले चाहिँ बढी सफलता आर्जन गरिराखेको छ यदि भने यस्तो स्थितिमा चाहिँ तपाईँले उसको बढी ईर्ष्या गर्नुहुन्छ। मान्छेको गुण तथा धर्म र स्वभावैले मान्छे ईर्ष्यालु प्रकृतिको प्राणी हो निश्चित रूपेण है। उही एकाध मान्छेहरू हुन्छन् जो आफ्नो घाटा सहेर पनि अर्काका लागि त्याग गर्न सक्ने सामर्थ्य भएका हुन्छन्। ती व्यक्तिहरूको भिन्न किसिमको हात हुन्छ। तर जसको हातमा यो स्थिति बन्छ नि ती व्यक्तिहरू स्वार्थी त हुन्छन् नै, ईर्ष्यालु प्रकृतिका पनि हुन्छन्। तर ईर्ष्या के कारणले गर्छन् त भन्दा आफूसँग चाहिँ आत्मविश्वास छैन, आफूले चाहिँ केही गर्न सक्छु भन्ने सामर्थ्य चाहिँ छैन, आत्मविश्वास छैन। जब आत्मविश्वास छैन आफूसँग भने अर्काको आत्मविश्वास देखेर व्यक्ति डाहा गर्ने स्वभावको हुन्छ। अर्थात् यस्तो स्थितिमा व्यक्ति अर्काको खुट्टा तान्ने प्रवृत्तिको हुन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो बसाइमा मैले दिएको जानकारी तपाईँको लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिएको छु। यदि तपाईँको हातमा यी सम्पूर्ण चाहिँ चिजहरू मेल खान्छन् यदि भने तपाईँ स्वार्थी प्रकृतिको हुनुहुन्छ, ईर्ष्यालु प्रकृतिको हुनुहुन्छ, जुन कुरा तपाईँले बुझ्न जरुरी हुन्छ। र जब तपाईँको मनमा जो कोहीप्रति पनि ईर्ष्याको भाव उत्पन्न भयो यदि भने तपाईँ हामी जो कसैले पनि एक अर्काको खुट्टा तानेर अर्थात् अर्काको कद काटेर आफू अग्लो बन्ने सपना देख्नुभन्दा पनि जो व्यक्तिसँग कुनै राम्रो गुण छ भने उसँग सो गुण, सो क्षमता आदि चाहिँ आफूले सिकेर सोको उपयोग गरेर आफू पनि ऊ जत्तिकै स्थितिमा पुग्नका लागि तपाईलाई पनि प्रेरणा मिल्नेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।